समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक डिलीराम खनाल। सरलाई स्वागत छ।
हजुर धन्यवाद।
आज संसदमा एउटा रमाइलो खालको दृश्य देखियो भनौँ, एउटा अमरेश कुमार सिंहले त्यहाँ संसदभित्र यो नेपाल नै अब यो कुनै विदेशी अमेरिका, भारत, चाइनाहरूलाई भाडामा दिउँ, अब यो बजेट नछुट्याउने भयो, यो देश यो नेपाल भनेर राखेर के काम भनेर अभिव्यक्ति दिनुभयो। सोही कारणले त्यहाँको सभामुखले रुलिङ गरेर त्यो अभिव्यक्तिलाई संसदको रेकर्डबाटै हटाउन आदेश दिनुभयो। त्यही कारणले आज संसदमा चर्काचर्की पर्यो सभामुख र अमरेश कुमार सिंहबीच। के भन्नुहुन्छ तपाईँले, यसलाई कसरी हेर्नु भएको छ?
होइन, पहिले अमरेशजीको पृष्ठभूमि थोरै मैले बताउन चाहेँ। उहाँ चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ एकजना नेता नै हो र विशेष गरी तपाईँलाई यो अचम्म लाग्ला होइन, अमरेश कुमार सिंह जति बेला चाहिँ नेपालमा 62-63 को चाहिँ जुन आन्दोलन गर्ने एउटा चाहिँ नाटक मञ्चन हुँदै थियो नि त, त्यति बेला दुईजना पात्र तपाईँले स्मरण गर्नुहोस् है। एकजना अमरेश कुमार सिंह र अर्को भनेको चाहिँ नि कम्युनिस्ट नाम राखेका छन् होइन, नारायण काजी श्रेष्ठ। यी सबैलाई चाहिँ कस्तो हुन्छ, कतिपय चाहिँ तपाईँको चाहिँ निजामती कर्मचारी, कतिपय चाहिँ नेता होइन, नेताको आवरणमा भएकाहरू, कोही चाहिँ सेनाको चाहिँ उच्च तपाईँको चाहिँ होइन ओहदाका चाहिँ तपाईँको जर्नेलहरू र यो उच्च उच्च भनिएकाहरू, यी सबैलाई समानान्तर हिसाबले चलाउने एउटै शक्ति थियो र त्यो हुन्छ पनि। त्यो रणनीति तयार गर्ने क्रममा राजाको त्यति बेला चाहिँ प्रत्यक्ष शासन पनि थियो। फाट्ट फुट्ट फाट्ट फुट्ट गर्दै चाहिँ भारतको दिल्लीमा चाहिँ अब क्रमशः निम्ता भयो, गए उतै। अनि प्रचण्ड भूमिगत भनिएका थिए नि त, प्रचण्ड अब त्यहीँ दिल्लीमा छन्। सबैले चाहिँ त्यो 12 बुँदे गर्दाखेरि चाहिँ एउटै डुँडमा खोले खाए यिनीहरूले, त्यो प्रत्यक्ष देख्यौँ हामीले। र त्यति बेला चाहिँ नि उनी कङ्ग्रेसको चाहिँ नेता भएको कारणले यिनले के गरे भन्नुहुन्छ भने त्यो 12 बुँदेमा चाहिँ नि त्यो साङ्लोले यसरी अथवा जनावरलाई यसो नथी लगाएको देख्नुहुन्छ नि, त्यो लगाम भनौँ न, त्यो लगाम चाहिँ समातेर चाहिँ नि ल यहाँ घाँस खाऊ है पशु हो भनेर चाहिँ नि प्रजातान्त्रिक चाहिँ नि भनिएका दलहरूका नेतालाई चाहिँ नि उनले नथी लगाएर चाहिँ नि त्यहाँ खोल्यो खानको लागि उपस्थिति गराए भने यता कम्युनिस्ट घटकहरूलाई चाहिँ तपाईँको चाहिँ नारायण काजीले उनले पनि चाहिँ यसरी नथी लगाएर चाहिँ के छ भने त्यो खोले खाऊ है भनेर चाहिँ दुईटैलाई एकै ठाउँमा राखिदिने चाहिँ यी दुईजना पात्र हुन्। अब यी दुईटा पात्रमा अर्को एकजना पात्र जोडिन्छन् जसलाई चाहिँ प्रचण्डको चाहिँ सवारी मन्त्री भनेर मैले चाहिँ सम्बोधन गर्ने गरेको छु। तत्कालीन चाहिँ अहिले राष्ट्रिय सभाका सांसद र तत्कालीन चाहिँ नि गृहमन्त्रीको चाहिँ नि भूमिकामा पनि उनी देखा परे, जसलाई चाहिँ नि डार्फर, सुडानको डार्फर घोटाला भनिदिने बित्तिकै तिनलाई चाहिँ अलिकति उस्तै भयो र अख्तियार भन्ने बित्तिकै यिनले चाहिँ नि कटुमुत्न पनि बेर लाउँदैनन्। भनेपछि यिनी चाहिँ त्यति बेला अस्पतालको शैयामा रहेछन् बिरामी भएर। अनि बिरामी भइसके पछाडि नेताहरू जाने, लौ न यहाँ मेरो त डिस्चार्ज भइसक्यो, उपचार भइसक्यो, पैसा तिर्न पाइनँ मैले, डिस्चार्ज गराइदिया हो न भन्ने। ओहो हामीसँग त पैसै छैन, जम्मा कति 44,000को कुरो चाहिँ आशा है। अनि त्यो पैसा कुनै पनि चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसका नेताहरूले चाहिँ त्यो बिल अस्पतालको भुक्तानी गरिदिएर कृष्ण सिटौलालाई बाहिर निकाल्न सक्ने ल्याकत कसैमा रहेन। अनि अमरेश कुमार सिंहले कहाँ कहाँ कता कताबाट गाईँ सुनेछन्। गाईँ सुनिसके पछाडि उनी सिटौलालाई भेट्न गए। भेट्न गइसके पछाडि कृष्णजी के छ कसो छ आदि त्यहाँ अमरेशको अलिकति बोली ठाठाडै छ नि त, त्यो अरू जस्तो चाहिँ ए त्यो कोडी गरेर बोल्दैनन् कि के हो सिटौलाजी तपाईँ चाहिँ यहाँ अस्पतालको चाहिँ उसमा के हो चाहिँ डिस्चार्ज चाहिँ गरिदियो रे अस्पतालले पैसा तिर्ने छैन भने के के यस्तै यस्तै सुन्दैछु के हो कुरो। अमरेशजी बेजतै भयो, लौ न निकालिदिनु पऱ्यो मलाई यहाँबाट, ल ठिक छ तपाईँको त्यो बन्दोबस्ती म गरिदिन्छु। अरू चाहिँ मुखले ठिक्क पार्ने खोजौँला भेला पारेर चाहिँ तपाईँलाई डिस्चार्ज गरिदिउँला। अमरेशले सिधै टेन्सन लिनु पर्दैन त्यो म म्यानेज गरिदिन्छु भनिसके पछाडि उनी अब रको चाहिँ नि अब हाकिम कहाँ पुगे। अमरेश हाम्रो चाहिँ केन्द्रीय नेता हो, केन्द्रीय सदस्य पार्टीको, ऊ हिजो राज्य मन्त्री पनि भइसकेको मान्छे, अस्पतालमा छ, 50,000 यहाँ मलाई चाहियो, उसलाई त डिस्चार्ज गर्नु पऱ्यो, त्यो बेइज्जत भयो। त्यसरी एउटा याचिका पत्र लेखाउन लाउनुहोस् न भन्दा कहाँ हुन्छ त्यस्तो। भोलि चाहिँ ऊ एउटा राम्रो जिम्मेवारी पाउने मान्छे जब चाहिँ 50,000को लागि चाहिँ नि क्या बात गर्दा यार दे दिजिए हो भने पछाडि थर्काकै भरमा उनले चाहिँ त्यो पैसा ल्याएर चाहिँ सिटौलालाई त्यो अस्पतालबाट बाहिर निकाले। बाहिर निकालिसके पछाडि त्यो चाँदो पाँदो त अमरेशको। अब त्यहाँ निस्केपछि सिटौला अलिकति चिसो बस्यो कि गिरिजाप्रसाद कोइरालाले दिँदैन, शशाङ्कले दिँदैन, शेखरले दिँदैन भने उच्च स्तरीय भनिएका कसैले दिँदैन। अमरेशले ल्यायो कहाँबाट? हेर्नुहोस् अब अमरेशले त बोले भरमा चाहिँ ल्याइदिएछ भनेपछि अब अमरेशले केही कुरो मन्त्र फुकिदिए भनेपछि सायद मलाई जहाँसम्म लाग्छ रको एजेन्ट बन्नुपर्छ होइन, त्यो बने बापत चाहिँ यसरी चाहिँ पाइन्छ सेवा सुविधा भन्ने हिसाबले चाहिँ त्यही कुरो कहानी भयो होला। र अनि प्रचण्डलाई चाहिँ नि त्यहाँ सवारी मन्त्री, किनभने प्रचण्डलाई पनि चलाएको उतैबाट भन्ने कुरो त अब आइसक्यो, उनीहरूले नै भन्न थाले। अनि त्यो लाइनमा चाहिँ सिटौला चाहिँ मिसिएपछि यिनको चाहिँ दिन दुई गुणा रात चौगुना चाहिँ के छ भने नेपालको चाहिँ राजनीतिमा यिनको चाहिँ उदय भयो सिटौलाको। र पछि चाहिँ यिनीहरूले एउटा ठुलो अपराध गरेका छन् कि यो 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 भारतीय संस्थापन पक्षले पनि बुझिया छ होला। एकजना कसैलाई चाहिँ सभापति बनाउनको लागि नामै भनिदिउँ न, सुशील कोइराला, पैसा चाहियो, पैसा चाहियो, यिनै चाहिँ अमरेशलाई चाहिँ ढोग्या हो नि सुशील कोइरालाले। अब काङ्ग्रेसहरू चाहिँ त्यागी नेता भन्छन्, त्यागी हुनको लागि त केही हुनु पर्यो र त्याग नै केही नहुने ठेङ्गा के हुनु र त्यागी। अनि अमरेशजी लौ न मलाई चाहिँ प्रधानमन्त्री बनाइदिनु पर्यो, त्यसको लागि त पार्टी सभापति पहिले हुनु पर्यो भन्ने चाहिँ अब उनले राखे। राखिसके पछाडि ल टेन्सन नलिनुहोस् भनेर उनले कता कताबाट चाहिँ तपाईँको चाहिँ नि पैसा चाहिँ मगाए। हेर्नुहोस् हुन्डी गरेर अनामनगरको चाहिँ एउटा सराबगी थरको चाहिँ व्यापारीका पैसा आछ। सुन्नुहोस् अब त्यो पैसा चाहिँ नि 8 करोड भन्ने कुरो चाहिँ मैले सुने हो, अरू पनि होलान्। त्यो पैसा चाहिँ यिनीहरूले त्यहाँबाट सर चाहिँ नि रामवरण यादव राष्ट्रपति थिए, शीतल निवासमा लिएर गए, सिटौला पनि सँगै छन्। यिनले 80 लाख रुपियाँ पैसा झोलामा हालेर यिनी निस्किए सिटौला होइन। भन्छ अरू कता कता के के गरे। अमरेशले चाहिँ नि कोइरालालाई सभापति पनि बनाइदिएकै हो र उनी प्रधानमन्त्री पनि भए। र त्यसमा चाहिँ केही शर्त थियो, क्याबिनेटमा चाहिँ अमरेशलाई पनि लाने, वामदेवलाई पनि लाने। पछि चाहिँ सुशीलले धोका दिए। धोका दिएपछि अमरेशले के भनेको छ भने हेर्नुहोस् सुशीलजी, तपाईँलाई मैले चाहिँ नि पार्टी सभापति पनि बनाउन भूमिका खेलेँ, निर्वाह गरेँ, अनि तपाईँलाई चाहिँ नि प्रधानमन्त्री बनाउन पनि मेरो योगदान छ। तपाईँले बरु मलाई क्याबिनेटमा नलानुहोस्, वामदेवलाई मैले वचन दिएको छु, तपाईँले पनि वचन दिएको छ, वामदेवलाई क्याबिनेटमा राख्नुहोस् भनेर चाहिँ नि। त्यस पछाडि चाहिँ नि यिनी चाहिँ काङ्ग्रेससँगको यिनको चाहिँ सम्बन्ध बिग्रिया हो। यो कोइराला खेमामा गयो भनेर देउवाले पनि चाहिँ अब यिनलाई चाहिँ त्यति वास्ता गरेनन्। नगरिसके पछाडि स्वभाव यिनको अलिकति हाकी नै हो र पछि यिनलाई पनि अलिकति पश्चाताप भएछ। एउटा अन्तर्वार्ता मैले सुनेको थिएँ, म पहिलेको अमरेश कुमार सिंह होइन, म अब चाहिँ मेरो राजनीति भनेको यो देश र जनताप्रति नै समर्पित हुनेछ भनेर यिनले चाहिँ अन्तर्वार्तामा भने। र कहिलेकाहीँ चाहिँ नि अस्ति एकपल्ट त कपडै खोलेर चाहिँ सदनमा हङ्गामा पनि मचिया थियो होइन।
हो।
अब आज आएर यी चाहिँ अमरेशजीले के गरे भन्नुहुन्छ भन्दाखेरि यो बडाले जे काम गर्यो हुन्छ त्यो सर्वसम्मत छैन, शङ्करको नङ्गा मगन्ते भेषा निन्दित भने जस्तो अमेरिकाले चाहिँ नि तपाईँको इरानमा आएर ड्याङ ड्याङ बम खसाल्छ, कोही बोल्न सक्दैन। ठुला बडाले गरिसकेपछि अब प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, अर्थमन्त्री जो जो चाहिँ नि तपाईँको चाहिँ नि दुई पाँचजना चाहिँ नि यसो छन् नि सतहमा देखिएकाहरू, उनीहरूले राज्यको चाहिँ नि तपाईँको चाहिँ नि बजेटलाई के छ भन्दाखेरि आफ्नो चाहिँ पदीय चाहिँ नि तपाईँको चाहिँ के छ भने दुरुपयोग गरी, हैसियतलाई चाहिँ दुरुपयोग गरेर आफ्नो आफ्नो मात्रै निर्वाचन क्षेत्रमा चाहिँ पठाइसके पछाडि त्यो एउटा आक्रोश हुनु चाहिँ नि एउटा सांसदलाई स्वाभाविक पनि हो कि त्यो कुरो चाहिँ अमरेशले बोलेकै हो। त्यसो भनेदेखि 5वटा चाहिँ जिल्लामा मात्रै बजेट जान्छ भने बाँकी जिल्लाका चाहिँ के जनता होइन नि त। तपाईँको पनि एउटा जिल्ला होला धादिङ, मेरो म झापाको मान्छे, अरू रोल्पा रुकुमका हुम्ला जुम्लाका चाहिँ बझाङ बाजुरातिरका होलान्, त्यहाँ चाहिँ पैसा चाहिँदैन बजेट विनियोजन तपाईँको चाहिँ
तर त्यसरी बजेट दिएन भन्दैमा यो देश नै अमेरिकालाई दिउँ, भारतलाई दिउँ, चाइनालाई दिउँ भने चाहिँ राष्ट्रघाती अभिव्यक्ति भएन र भनेको थियो।
होइन पाँचैवटा जिल्लाका चाहिँ जनतालाई लक्षित गरेर चाहिँ नि तपाईँको चाहिँ राज्यले चाहिँ बजेट चाहिँ त्यहाँ खन्याउँछ भने बाँकीका चाहिँ होइन नि त, बाँकी जिल्लाका चाहिँ जनता जनता नै होइनन् भने अनि त्यो राष्ट्रको चाहिँ मूलधारमा कसरी चाहिँ सम्बन्धन भयो त? त्यो नभइसके पछाडि चाहिँ एउटा आक्रोश पनि हुन्छ, सर्लाहीमा पनि गएर भनिरहेको छन् उनले होइन, त्यो एउटा आक्रोशित हिसाबले चाहिँ बोल्छन् मान्छेहरूले होइन। त्यो चाहिँ अमरेशीमा पनि त्यो लागू भयो होला।
तर अमरेश कुमार सिंह चाहिँ एउटा स्वतन्त्र सांसद, एउटा मात्रै व्यक्ति भनौँ, उहाँको पछाडि त्यस्तो कुनै पनि केही छैन। त्यो नहुँदा नहुँदै पनि सभामुखसँग त्यसरी चर्का चर्की परेर सबै सांसदहरूलाई नै मुखामुख गरेर त्यो कति पावर हुँदो रहेछ है एउटा स्वतन्त्र सांसदमा पनि।
होइन त्यो यस्तो हो, जस्तो सभामुखसँग जुन चर्काचर्की मुखामुख तपाईँले भन्नुभयो नि, अनि सभामुख को भन्ने कुरो अमरेश कुमार सिंह जतिको मान्छेले बुझेको छैन
सभामुखले त एमालेकै मान्छेलाई तपाईँलाई किन सभामुख मान्ने भन्थ्यो अमरेश कुमार सिंहले सभामुखलाई?
होइन नि, मैले त भन्दैछु त। अनि सभामुख देवराज घिमिरेको को चाहिँ विगतको चाहिँ राष्ट्रघात कोट्याउने कि नकोट्याउने त त्यो अमरेश कुमार सिंहलाई थाहा छैन। तपाईँले यो कुरो कतिको बुझ्नु भएको छ? महाकाली नदी तपाईँको चाहिँ नि भारतलाई सुम्पिने प्रमुख पात्र मध्येको एउटा चाहिँ तपाईँको चाहिँ पात्र देवराज घिमिरे हो नि त। 17-17 मत हुँदाखेरि मनमोहन अधिकारी चाहिँ तपाईँको चाहिँ टिचिङ अस्पतालको चाहिँ सहियामा बिरामी भएर ल मेरो है त्यो महाकाली सन्धिमा चाहिँ साइन नगर्नु नि भनेर चाहिँ मनमोहनले चाहिँ पठाएको हो। त्यो पनि कति नम्बर अरू अरू हुँदाहुँदै पनि चाहिँ यिनलाई ल्याएको हो नि त देवराजलाई, किनभने यसले बेइमान गर्दैन भनेर बेच्नुपर्छ भनेर साइन हाने होइन। अनि ऊ को हो के हो कसो हो, अनि अमरेश जतिको मान्छेले बुझ्दैन।
आछु आछु बनाइदियो आज त संसदमा।
हो त्यो हैसियत थाहा छ कि यिनीहरूको औकात हैसियत प्रत्येकको चाहिँ हैसियत चाहिँ अमरेश कुमारलाई थाहा छ। किन भन्दाखेरि हिजो यिनीहरूले के गर्थे अनि उहाँ गएर के के गरेका छन्, देशद्रोहका चाहिँ चाङ अमरेशलाई आधिकारिक सूचना छ कसले के के गर्यो। तपाईँलाई म नम्बर दिन्छु होइन, मैले त एकपल्ट अमरेशसँग मैले नै अन्तर्वार्ता ल्याएको थिएँ। ल त्यो चाहिँ नि तपाईँको चाहिँ के छ भने राम्रोसँगले चाहिँ नि सबै चाहिँ यी नेताहरू हुन्छन् नि, तपाईँ प्रसारण गरिदिनुहोस् न, नाङ्गिन्छन् जनताको अगाडि। हुन त अब त्यसै पनि अब कतिपय नाङ्गिसकेका छन्
त्यही त अमरेश कुमारले दिएको अभिव्यक्ति कहिले कहिले बोराको बोरा यो घरभरि पैसा राखेका हुन्छन् नेताहरूले भनेर अभिव्यक्ति दिन्छन्, कहिले नाङ्गिन्छन्, कहिले यो गतिविधि अमरेश कुमार सिंहको कस्तो हो यो?
होइन। यस्तो नि त बोराका बोरा पैसा भन्दा पनि बोरा होइन कि यस्तो जुन यो घर छ नि घरैभरि पैसा भने अनि त्यति बेलै चाहिँ हङ्गामा भए होइन। त्यो प्रहरीहरूका चाहिँ तपाईँको चाहिँ अफिसरहरूलाई रातारात चेन्ज गरेको त्यो प्रकरण थाहा छ कि छैन? यसमा त नारायण काजी नै जोडिन्छन्।
हो हो।
नारायण काजी गृहमन्त्री हुँदाखेरि चाहिँ नारायण थानबाट 10वटा गाडीमा चाहिँ नि कुलचन्द्रको घरमा चाहिँ नि आर्जुको पैसा चाहिँ ल्याएर सेटल गरे होइन। 10वटा गाडीमा कति पैसा भयो होला?
यो सानो
अनि देश चाहिँ दिन दुई गुणा रात चौगुणा दरिद्र हुनुपर्ने कारण त त्यो हो नि त। ल तपाईँलाई मैले एउटा सामान्य कुरा सोध्छु, स्वास्थ्य शिक्षा रोजगार यो मौलिक चाहिँ अधिकारभित्रमा पर्छ भनेर संविधानमा चाहिँ यिनीहरूले भन्छन् होइन, लेखा त यिनीहरूले होइनन् है। फेरि संविधान लेख्ने चाहिँ तपाईँलाई काम लाग्ला, कुनै दिन चाहिँ नि कहीँ हाजिर जवाफ प्रतियोगिता भयो भने काम लाग्छ। भारतीय मूलका केन्याली नागरिक यसोपाला गए र नर्वेका चाहिँ एकजना चाहिँ वातावरणविद पनि हुनुहुने इरिक सोलेम, यी दुईजनाले लेखिदिएको संविधान हो। अब तपाईँ अहिले चाहिँ फ्याट्टा बिरामी हुनुभयो, 50-60 हजार रुपियाँ चाहिँ तपाईँलाई चाहियो, तपाईँसँग ब्यालेन्स छ, ब्याङ्क ब्यालेन्स, ऋण खोज्नुपर्ने अवस्था छ। सामान्य चाहिँ तपाईँको उपचार गर्न जनताको चाहिँ त्यो हालत छ। यिनीहरू चाहिँ तपाईँको चाहिँ गाडीका गाडी पैसा चाहिँ ल्याउँछन्, त्यो तपाईँ हाम्रो रगत पसिना चुसेको हो नि त त्यो। अनि त्यो कुरो त अमरेशले बारम्बार उठाइरहेको छ
त्यही त, यो सानो पार्टी सानो यो एकजना मात्रै व्यक्ति संसदमा थोरै मात्रै प्रतिनिधि भयो भने चाहिँ त्यहाँनिर बोल्न सक्दैन, ठुला यो सत्ता पक्षले ठुला ठुला दलहरूले हेप्छन् भन्छन्। तर अमरेश कुमार सिंह चाहिँ वान म्यान आर्मी झैँ गरेर संसदमा सबै त्यहाँको सांसदहरूलाई थर्काएर आज दियो अभिव्यक्ति।
है। सबैको नाडी छामेको छ नि त अमरेशले। मैले तपाईँलाई अघि नै भन्न, भारतमा चाहिँ नि तपाईँको के छ भन्दाखेरि त्यो 12 बुँदे गर्दैखेरि
संविधानको बारेमा नसिकाउनुहोस् भनेर भनिदियो आज उहाँले।
अनि थाहा छ त अमरेशलाई यो कुरो सबै थाहा छ भएको थियो नि त। सबैको चाहिँ तपाईँको चाहिँ शिरदेखि पाउसम्म कसले कहाँ कहाँ के के गरेका छन् कसो कसो सबै चाहिँ फेरिस्त अमरेशलाई थाहा छ। अब हुन्डी गर्नु हुँदैन भन्ने चाहिँ तपाईँको चाहिँ हुन्डी त गैर कानुनी हो नि। सुशील मरेर गए होइन, अनि त्यो जो जो संलग्न छन् हुन्डीको पैसा खाने, मैले भने नि तपाईँलाई 80 लाखले 50 लाख राख्यो होला, 50 को 80 भयो। सबैलाई चाहिँ तपाईँको चाहिँ राज्यले चाहिँ छानबिन गर्ने भने जस्तो म तपाईँलाई भनिदिन्छु, एउटा के एकजना यो के पार्टीहरू जनमत कि के भन्ने एउटा पार्टी रहेछ नि एउटा, त्यो पार्टीको एकजना महिला नेत्री बर्दिया चाहिँ प्रहरीमा चाहिँ परिसक्यो, अब पक्राउ पछि तपाईँको चाहिँ नि त्यही पार्टीको चाहिँ नेत्री वीरगन्जमा चाहिँ व्यापार व्यवसाय गरेर बस्या होइन। त्यहाँबाट चाहिँ नि एउटा के कार्यक्रम थियो अरे चाहिँ त्यो वीरगन्जमा, हेर्नुहोस् है अब यो सांसद मन्त्रीको चाहिँ नि औकात हैसियत कस्तो चाहिँ बनाएका छन्। अब कपडा पसल त्यहाँ कपडा सपडा पनि लाने, होटलमा बसे 20,000 पनि तिर्न सकिनँ, लौ न दिइराख्नुहोस् भन्ने, अनि सांसद हुँ भोलि चाहिँ म मन्त्री हुँदैछु, तपाईँहरूलाई चाहिँ यसो व्यापार व्यवसाय ठेकापट्टा के के मिलाइन्छु भनेर 5 लाख रुपियाँ पैसा लिएको रहेछ। अहिले चेक बाउन्स र तपाईँको ब्याङ्किङ कसुरमा चाहिँ नि प्रहरीले चाहिँ पत्रचार गरिसकेको अवस्था छ। त्यति मात्रै होइन, तपाईँको थोरै हुने एक्लै दुक्लै चाहिँ नि दबाउँछन् भन्छ नि, दबाउँदैन नि, यो तपाईँले बुझेकै रहेनछ। कि अमरेशजीलाई पनि केही भाग अलिकति चाहियो होला, उनले थर्काइराखेका छन्। नम्बर 1। नम्बर 2 चाहिँ रासपा जुन छ नि पार्टी, अब यिनीहरूका 4-5 जना सांसदलाई अब तिमीले प्यार गर्ने होइन, ल जाऊ यसो विदेश चाहिँ घुमेर आओ भनेर चाहिँ अब त्यो सेड्युल तयार भइसकेको छ। अनि यो ठुलो सानो
अनि रासोपाको पक्षमै बोले नि आज अमरेश कुमार त।
होइन,
रासोपालाई त यहाँ संसदमा विरोध गरिरहेको छ, तिनीहरूलाई चाहिँ हेर्नु छैन, हामी चाहिँ के संसद होइनौ, तिमीहरूको मात्रै हो भनेर थर्काए त।
उनीहरूको विरोध पनि तपाईँको अस्थायी किसिमको, जस्तो मैले भने 4-5 जना सांसदलाई अब चाहिँ बाहिर पठाइदिइसकेपछि भइगयो उनीहरूलाई, कुरा बुझ्नु भएन। र उनीहरूको चाहिँ माग के छ भन्दाखेरि यो भिजिट भिसा प्रकरण जुन छ नि त, यो भिजिट भिसा प्रकरणमा चाहिँ नि यिनीहरू चाहिँ समिति गठन गरौँ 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 भनिरहेका छन्। अब यो काङ्ग्रेसलाई चाहिँ समस्या कहाँनिर छ भन्दाखेरि जस्तो अहिले रूपन्देहीमा एउटा सिट खाली छ नि, राप्रपाको चाहिँ नेताको चाहिँ निधन भएपछि अझ बालकृष्ण खाँडलाई सदनमा ल्याउनु छ। यो भिजिट भिसाको चाहिँ नि तपाईँको चाहिँ यो जुन सेटिङ जुन छ नि, यो बालकृष्ण खाँडकै समयदेखि सुरु भयो। कुनै पनि तपाईँको चाहिँ गृहमन्त्री जोगिँदैन। र निवासमै प्रहरी चाहिँ जाँदाखेरि एउटा कागजै चपाएर खाए निले भन्ने कुरो छ नि, त्यो के निले त? कागज मात्रै त निलेन होला, त्यहाँ केही रहस्य त पक्कै थियो। त्यो रहस्यको चाहिँ तपाईँको चाहिँ भण्डाफोर अहिले अख्तियारले चाहिँ जमर्को गर्दैछ, सफलता प्राप्त गर, शुभकामना दिनुपर्छ तपाईँ हामीले, त्यस्तो पो छ त अवस्था। अनि जबकि चाहिँ नि त्यो प्रकरणमा चाहिँ नि सबै चाहिँ रवि पनि फस्ने हो। यो कुरो चाहिँ नि रासपाका चाहिँ नि अब नेताहरूलाई कतिको थाहा छ छैन, सबै कुनै पनि गृहमन्त्री तपाईँको चाहिँ के छ भने त्यो प्रकरणमा उम्किनै सक्दैनन् कि अवस्था त्यो हो नि त। अनि त्यो भए हुनाले अब के गर्ने त भन्दाखेरि यता थानसुन पार्नु पर्यो। अब एमालेबाट को भए, काङ्ग्रेसबाट को भए, माओवादीबाट को भए, रासपाबाट रवि दुईपल्ट भए। अनि जति चाहिँ लहर छ सबै फस्ने भइसके पछाडि रवि त यसै फसिया छ। हाम त डुब गए सनम तुमको भी लेकर भन्ने चाहिँ नि त्यो चाहिँ रासपाको चाहिँ त्यो चाहना हो कि। अब के गर्ने भन्दाखेरि ल बाहिर जाऊ। जस्तो पहिले पहिले के हुन्थ्यो भने जस्तो देउबाकै समयमा त्यो मन्त्री सन्त्री यसो गर्दाखेरि खुब त्यति बेला हल्ला भएको थियो नि, ए सांसदहरू त चाहिँ तपाईँको चाहिँ नि भेडा बाख्रा जस्तो चाहिँ भेडा बोका जस्तो चाहिँ बिक्री हुन थाले है, अन्त विदेश भ्रमणमा लगिदिने, रसलीला गराइदिने, त्यो हो नि त। सुरा सुन्दरी काण्ड, पजेरो प्राडो काण्ड त चाहिँ नि उनकै पालामा भित्रिएको हो नि त मुलुकमा। त्यो भए हुनाले चाहिँ अब यिनीहरूले चाहिँ के गर्ने भने यो नयाँ आएका जुन छन् उनीहरूलाई पनि जाऊ त यसो घुमेर आओ, राज्यले खर्च बेहोरिहाल्छ, जनताले सिटामोल खान पाउनु कि नपाउनु उनीहरूलाई के मतलब, त्यो हो नि त खास अवस्था त।
आज अमरेश कुमार सिंहलाई त्यहाँ कारवाहीको गर्नुपर्छ भन्ने माग पनि भयो। एमालेका नेता महेश बर्तौलाले भन्यो। आज त्यो अभिव्यक्तिको कारण अमरेश कुमार सिंहमाथि सभामुखले कारवाही गर्ला कि नगर्ला?
होइन, सभामुखले कारवाही गर्नु त सभामुखलाई डर छ नि। मेरा चाहिँ करतुत फेरि चाहिँ तपाईँको अमरेश कुमारले चाहिँ मिडियामा चाहिँ सार्वजनिक गरिदियो भने चाहिँ के गर्ने भन्ने त भएर त्यहाँ छ नि त। त्यत्तिकै बोल्छन् अमरेश, केही कडी नपाइकन कहाँ बोल्न सक्छन् त्यत्तिकै। तपाईँको कमजोरी केही थाहा छ र म चाहिँ मैले बोलेँ भने पो त तपाईँलाई चाहिँ मैले थर्काइरहने हो नि त। अहिले चाहिँ तपाईँको विदेशीहरूले यिनीहरूलाई जे जे गर भनेर चाहिँ थर्काइरहन्छ नि ट्याक्क ट्याक्क, सबै करतुत थाहा छ यिनीहरूको, सबै करतुत थाहा छ, सार्वजनिक गरिदिउँ भन्दा साथ अब ल हेर्नुहोस् त, यो चाहिँ नि अवस्था छ मुलुकका चाहिँ तपाईँको चाहिँ नेता भनिएका पात्रहरूको। अब तपाईँको चाहिँ नि अब अमरेशकै कुरा गर्नु, अमरेशले चाहिँ त्यति भनिरहँदाखेरि आज केसम्म भयो थाहा छ? जनतालाई त चाहिँ यिनीहरूप्रति कुनै चाहिँ विश्वासै छैन, यिनीहरूले केही गर्लान् भने न आशा न भरोसा न केही छैन नि त। आज सदनमा हिजो चाहिँ तपाईँको ऊर्जा राज्य मन्त्री भइसकेका व्यक्ति कान्छाराम तामाङ, दुईजना व्यक्ति त यो मुलुकमा चाहिँ उप प्रधानमन्त्री चाहिँ हुन नि चाहिँ तपाईँको लाजमर्दो भयो भनेर तिनीहरू अब सदनमा बोल्न थाले। हामीले त विगतदेखि बोल्दैकै थियौँ, सदनमै बोल्न थाले नि त। विष्णु पौडेललाई चाहिँ आफ्नै पार्टीको चाहिँ नेतालाई पनि छोडेनन् प्रकाशमान सिंह।
हो, अर्को चुनाव हारोस् भन्ने कामना गर्नु उहाँले।
चुनाव फेरि यस्तो छ नि त, चुनाव जित्न प्रकाशमान सिंह अरू जस्तो फेरि सडक छाप होइन है, उनी चाहिँ पहिलेदेखि नै भएकै मान्छे हो, काजीकै नाति हुन् होइन, गणेशमानका चाहिँ बुवा भने त्यति बेलैदेखिका हुन् कि यो काजी खलाप नै हुन् यिनीहरू। अब तपाईँको चाहिँ भइदिन्छ के भने जस्तो यो आज तपाईँलाई मैले खुलासा गरिदिएँ, अस्ति पनि लगभग लगभग हारे हुन् नि त। अब रविन्द्र मिश्रलाई हराउनको लागि अब यो त्यति बेला व्यापक म यहीँ बस्ने भए हुनाले प्रकाशमानजीको क्षेत्र पनि यही हो। अनि एकजना अधिवक्ता छन् नि वरिष्ठ भनी टोपलिएका चाहिँ बालकृष्ण नेउपाने भन्ने, उनी पनि अब राजावादी भनेर कहलिएका, राप्रपा यसै पनि राजावादी भनेर चाहिँ कहलिएको छ, नक्कली नै छैन, नक्कली नै भए तापनि जनतामा त त्यो भ्रम छ। के गर्ने त चाहिँ अब रविन्द्रलाई हराउनको लागि भन्दाखेरि तपाईँको चाहिँ diamond cut diamond, iron cut iron, राजावादीलाई हराउन राजावादी नै चाहिँ बागी उठाइदिनु पऱ्यो नि त। बालकृष्ण नेउपानेलाई नगद रु 4 करोड रुपियाँ टक्र्याएर चाहिँ नि उनलाई चाहिँ नि बागी उम्मेदवार उठाइएको भन्ने त त्यति बेला व्यापक हल्ला थियो। अब हल्लाका पछाडि कति लाग्नु। अनि एकजना के प्रहरीका चाहिँ ठुलै हाकिम पनि खरेल, उनका पनि भागमा चाहिँ तपाईँको चाहिँ 7 करोड परेको थियो भनेर त अब यही तपाईँको चाहिँ वृत्तमा चाहिँ हल्ला व्यापक भएको थियो। भनिसके पछाडि अब कङ्ग्रेसको चाहिँ कङ्क्रिट मत त कति छ त त्यो त चाहिँ तपाईँको चाहिँ जो जो बुझेका छन् नि त, बुझ्छन् नि। अनि त्यसमा चाहिँ कतिले बसाइ सरे, कतिको मतदाता चाहिँ बाहिर गएको छ अथवा कहाँबाट चाहिँ यो भित्र, यो सबै चाहिँ क्यालकुलेसन हुन्छ।
र त्यस पछाडि चाहिँ चुनावको चाहिँ रणनीति र माहौल चाहिँ तपाईँको चाहिँ बुझिन्छ कि। त्यो भएन भनेदेखि सबै चाहिँ तपाईँको बल प्रयोग गर्दा नि प्रकाश मान्जी यो क्षेत्रबाट हार्ने भए त्यो देखियो भने अर्को क्षेत्रमा जान्छन्। यहीँबाट उठ्नुपर्छ भन्ने के छ?
त्यो कारणले चुनाव हार्दैन कहिले पनि प्रकाशमान सिंहले।
केही छ र? किन हार्ने? सबै कुरो छ त उनीसँग, साधन स्रोत सबै छ। तपाईँ आफै भन्नु न, प्रचण्डलाई त चितवनबाट डर भएर चाहिँ गोर्खा जानु पर्यो भनिसके पछाडि मुलुकको चाहिँ जुनसुकै भागबाट चाहिँ जितेर आए त भइगयो नि। यो त जित्नु सहज सरकार छ कि।
पैसाको भरमा चुनाव जितेर हुन्छ भने।
त्यो त स्वयं तपाईँको चाहिँ शशाङ्क कोइरालाको चाहिँ तपाईँको अन्तर्वार्ता सुन्नुहोस्, स्वयं प्रचण्डको सुन्नुहोस् न, पैसा नभई चुनाव जितिँदैन। अब अहिले त चाहिँ परिपाटी कतिसम्म आयो भन्नुहुन्छ भने जस्तो म चाहिँ नि कुनै पार्टीमा छैन नि, अब मलाई चाहिँ तपाईँको चाहिँ के छ भने कुनै एउटा ठुलो दलबाट मलाई टिकट चाहियो, जनमत जनाधार भएको पार्टी, अब त्यो क्षेत्रलाई टार्गेट गरे हुन्छ नि त। मैले ब्याङ्क स्टेटमेन्ट देखाउने, पार्टीका सभापति पार्टीका अध्यक्षहरूलाई होइन, टक्क चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि देखाइसके पछाडि ल है मसँग यति चाहिँ 50 करोड 60 करोड होइन अथवा 1-2 अर्ब यति मसँग ब्याङ्क ब्यालेन्स छ, ल मलाई टिकट चाहियो भनेपछि तपाईँको चाहिँ नि कति चाहियो पार्टीलाई चाहिँ चुनावी सहयोग भन्ने हो, मागे जति दिने हो, टिकट पनि किन्ने हो, अनि जनता पनि किन्ने हो। यो मैले चाहिँ जनता तपाईँको किन किन्ने भनिरहेको छु भने जनतालाई चाहिँ अब अहिले कस्तो भयो भन्दाखेरि प्रचण्डको चाहिँ एउटा अभिव्यक्ति सुन्नु होला त, वडामा जित्नको लागि अब चाहिँ लाख लाख खर्च गर्नुपर्ने भयो, गाउँपालिका जित्नको लागि चाहिँ करोड करोड खर्च गर्नुपर्ने, अनि प्रदेशमै जित्न त्यत्रो, अनि सङ्घमा जित्न झन् कति चाहिँ खर्च हुन्छ। शशाङ्कले त मेरो त 8-10 करोड चाहिँ चुनावमा त खर्चै भएको छ भनेको छ। भनेपछि त्यो त प्रत्यक्ष उनले देखेको। अहिलेको चाहिँ अवस्थामा तपाईँसँग चाहिँ 25 करोड रुपियाँ जति छैन भने कुनै पनि क्षेत्रबाट चुनाव नउठ्नुहोस्, त्यो छ अवस्था अहिले। अनि त्यो चाहिँ त्यत्रो पैसा खर्च गरेर चाहिँ तपाईँको चाहिँ एउटा यहाँ लाग्छ नि लोगो फुली, अन्त के गर्नुहुन्छ तपाईँले भन्दाखेरि विभिन्न समितिहरू बनेका हुन्छन्। सांसद भइसके पछाडि मन्त्री नै हुनुपर्छ भन्ने छैन नि त, भ्रष्टाचार जन्ने गतिविधिमा संलग्न हुनलाई। जस्तो तपाईँ शिक्षा समितिको सभापति हुनुभयो, शैक्षिक माफियाहरूले कति भएको थियो चुनाव खर्च भनेर सोध्छन्, भएको थियो 25 भएको थियो भने 50 त भनिदिनु पऱ्यो नि त, ल 50 एकमुष्ट आइहाल्छ, शिक्षामा नीति यो तरि गरिदिनुहोस् है समितिबाट सिफारिस भन्यो भने त सक्यो। स्वास्थ्यको समिति हुन्छ, स्वास्थ्यमा पनि त्यही हो, अर्थको चाहिँ समिति हुन्छ त्यही हो, विभिन्न चाहिँ समितिहरू त छन् नि त त्यहाँ। भनिसके पछाडि अनि यस्तै चाहिँ माफियाहरूको चाहिँ जस्तो भूमिकै चाहिँ तपाईँको समिति बनाउँ भने भूमाफियाहरूको चाहिँ चलखेल त्यहीँ हुन्छ। पतञ्जलि चाहिँ जिउँदो जाग्दो उदाहरण देख्नुभएकै छ। यहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि टिकापुर जग्गा प्रकरण सुन्नुभएकै होला, गिरिबन्धु सुन्नुभएकै होला, ललिता निवास त मैले भनेको नै परेन। भनेपछि यो किसिमका चाहिँ तपाईँको माफियाहरूको चाहिँ काम गर्नका लागि चुनावमा चाहिँ तपाईँको पैसा खर्च गरेर अथवा पार्टीलाई चाहिँ डोनेसन चाहिँ दिएर उही पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भन्ने त एउटा चाहिँ तपाईँको चाहिँ कमेडी सिरियलमै पनि सुन्नु भएको छ होला नि त। अनि त्यो भइसके पछाडि देश र जनताको काम किन हुँदैन भन्दाखेरि उनीहरूले चाहिँ जुन आफ्नो लगानी हो त्यो लगानीको प्रतिफल खोज्छन्। प्रतिफल चाहिँ तपाईँको चाहिँ 5 वर्षमा चाहिँ तपाईँको फुलफिल नहुन पनि सक्छ कतिपयलाई, कतिपय त बिचरा माननीयहरू पीडित नै भएर पनि गाउँको देखाएको छु मैले। त्यो अवस्थामा चाहिँ तपाईँको हामीले कसरी बुझ्नुपर्छ भने ठ्याक्कै मैले चाहिँ सिक्किमका चाहिँ पहिलेका मुख्यमन्त्री नरबहादुर भण्डारीलाई सम्झेँ कि तपाईँको चाहिँ नाम्ची भन्ने बजार छ, त्यहाँ चाहिँ नरबहादुरले भनेछन्, औ सिक्किमे जनता हो, तिमीहरूले चाहिँ जिन्दगीमा कहिल्यै चाहिँ सुख शान्ति नपाउने भयो, यो विकास चाहिँ नहुने भयो अब यो सिक्किममा भनेछन्। किन भन्ने त प्रश्न उठ्छ, नआँट्ने उनले त। हेर दुई कार्यकालमा त अब मुख्यमन्त्री भएँ मैले, मेरो चाहिँ नि सन्तान दसौँ पुस्तालाई पुग्ने मैले कमाएँ, मेरो चाहिँ नि है ससुराली यता चाहिँ नि भान्जा भान्जी दायाँ बायाँ आदि इत्यादि सबैलाई चाहिँ मैले सक्षम बनाइदिएँ। अब अहिले अर्को चाहिँ पार्टी भने त्यहाँ पवन चामलिङलाई लक्षित गरेर भने कि अब उसले पनि यो पार्टी नयाँ खोलेको छ, भोट तिमीहरूले उसलाई दियो भने उसले पनि गर्ने त्यही हो। अब मलाई गऱ्यो भने त मलाई त पुगिसक्यो नि त, मलाई नि अब जिताएर चाहिँ मुख्यमन्त्री बनाइदियो भने बल्ल सिक्किमे जनता हो तिमीहरूको काम म गर्छु है भनेर चाहिँ भनेको थिएँ। भनेपछि यिनीहरूको चाहिँ कस्तो छ भन्दाखेरि द्रव्य पिपासु भनिन्छ कि यिनीहरूलाई, त्यसको लागि यिनीहरू जनताको लागि चाहिँ तपाईँको चाहिँ के अरे काम गर्ने ठाउँै पाएन। काम चाहिँ तपाईँको चाहिँ त्यो नरबहादुर भण्डारीले भने जस्तो अब चाहिँ म सिक्किम र सिक्किमका जनताको लागि काम गर्छु। उनले त त्यो भने नि त 10 वर्षमा चाहिँ तपाईँको चाहिँ जे जति गरे उनले पनि चाहिँ केही कुछ त गरेका छन् है त्यहाँ सिक्किममा। तर 5 वर्षभित्रमा चाहिँ तपाईँको चाहिँ चामलिङले कायापलटै गरिदियो।
गर्ने मान्छेको त त्यो हुँदो रहेछ नि त। ल हेर्नुहोस् त, भनिसके पछाडि अब यो यी सीमित चाहिँ तपाईँको झुन्डलाई चाहिँ तपाईँको के छ भने ल है महिलाहरूले मलाई चाहिँ एउटा के अभियानै चलाएको छ नि त, कसले पो त्यो नाम बिर्सेँ मैले, ल आऊ मलाई बलात्कार गर भनेर चाहिँ भने जस्तै, अनि छोरा मान्छेको पनि चाहिँ के छ भने आऊ छोरी मान्छे बलात्कृत हुनको लागि र छोरा मान्छे चाहिँ तपाईँको चाहिँ के छ भने बिक्री हुनको लागि लिलाममा, त्यसको लागि चाहिँ यिनीहरूलाई पाल्नुपर्ने अवस्था आयो कि। योबाट चाहिँ जनताले चाहिँ मुक्ति हुन खोजेका छन् र यसको बाधक भनेको चाहिँ अहिले देखिएका चाहिँ कथित, सबैलाई म भन्दिनँ, अपवाददेखि बाहेकका यी राजावादी हौँ भन्ने झुन्डसँग अलिकति सावधान रहनुपर्छ है जनताले।
राजावादी त मुक्तिको बाटो हो नि।
होइन, यी राजावादी यी त फटा प्रथाहरू हुन्, यिनीहरू के फटा हुन्? यिनीहरूभन्दा त चाहिँ तपाईँको चाहिँ हजारौँ गुणा फटा हुन्।
यी राजावादीको विकल्प त के अरे, गणतन्त्रवादीको विकल्प त राजावादी नै त हो नि।
होइन,
के हो त?
बरु राजावादीको विकल्प गणतन्त्रवादी हुन सक्लान् है, तर गणतन्त्रवादीको चाहिँ तपाईँको विकल्प भनेको चाहिँ राजावादी यी खिया लागे मण्डलहरू चाहिँ हुन सक्दैन। यो देशको सबैभन्दा अभिशाप र सबैभन्दा घातक झुन्ड भनेकै यो राजावादी भनिने झुन्ड हो। यिनीहरूसँग सावधान रहनुपर्छ नेपाली जनताले। यिनीहरूले नेपाली जनतालाई चाहिँ अस्ति चाहिँ निर्णायक र चाहिँ तपाईँको के छ भन्दाखेरि अनिश्चितकालीन भनेको आन्दोलन यिनीहरूले सिद्रा सुकाए जस्तै तपाईँ सुकाएको कि हो, यतिसम्मको धोका दिन्छन् यिनीहरूले। आफ्नो चाहिँ तपाईँको अभिष्ट पुरा चाहिँ नहुने देखिसके पछाडि त्यो किसिमको निच हरकत गर्छन्। यिनीहरूसँग चाहिँ तपाईँ देश र जनता चाहिँ सदैव चाहिँ सावधान रहनुपर्छ भन्ने चाहिँ मेरो एउटा चाहिँ आग्रह पनि हो।
अहिले त्यो राजावादीहरूको त्यो आन्दोलन असफल भएपछि भारततिर गएका छन् रे,
जाउन्
हारगुहार गर्न गएका छन् रे,
न, भारत जाउन्, चीन जाउन्,
त्यहाँबाट केही उपलब्धि फेला पारेर आउला त।
मलाई त त्यस्तो लाग्दैन। मलाई जहाँसम्म तपाईँले यो प्रसङ्ग गरिहाल्नुभयो, म तपाईँलाई एउटा भनिदिन्छु ल, आज भन्नै पर्ने भयो कि जस्तो संयोजक नवराज सुवेदी हुनुहुन्थ्यो होइन, नवराज सुवेदी बिचमा कहीँ कहीँ केही सुन्नुभएको छ तपाईँले? फुत्ता आए होइन। भनिसके पछाडि यिनले जुन पुस्तक लेखेका थिए यिनलाई चाहिँ कुन शक्तिले चाहिँ तपाईँको चाहिँ कुन शक्तिको निर्देशनमा यिनले चाहिँ राजा र राज संस्थालाई चाहिँ बदनाम हुने गरी त्यो पुस्तक लेखे। नम्बर एक थियो। यिनी चाहिँ पञ्चायत खेमामा पनि चाहिँ तपाईँको चाहिँ सूर्यबहादुर निकट नै मानिने व्यक्ति हुन् र राजालाई चाहिँ तपाईँको चाहिँ तथानाम चाहिँ लेखेर के के लेखे, लेख्नु पनि लेखे, नलेख्नु पनि लेख्न लाए, नाम मात्रै यिनको है, त्यो पुस्तक आफूले चाहिँ लेखे होइन नि, फेरि नाम मात्रै यिनको। भनिसके पछाडि अब अहिले संयोजक उनी बनिनुको कारण चाहिँ के हो भने जस्तो अलिकति दक्षिणतिरकै हावा चलेर उनलाई ल्याइयो संयोजकमा, यो कुरो त बुझिन्छ नि त, अनि तुहाइयो कि। अनि अहिले अर्को झन्डा मैले चाहिँ अस्तिको दिन तपाईँले चाहिँ सुन्नु होला नि, काङ्ग्रेसका चाहिँ नेता जितजङ बस्नेत उनले चाहिँ कुरो उठाएको छन् है, राजावादीहरूको चाहिँ के छ भने सम्पत्ति छानबिन गर्नुपर्छ। विनम्रतापूर्वक मैले आग्रह गरेँ गर्नुहोस्, म पनि चाहिँ 8-10 जनाको त नाम दिन्छु, छानबिन त गर्नुपर्छ। यिनीहरू कोबाट परिचालन छन्, कसले परिचालन गरिरहेछ होइन, त्यो त छानबिन त हुनुपर्छ। भनिदिन्छु नि म दुई चारजनाको त, दुई चारजना के अलिक लामै सूची दिउँला, फलाना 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 कसरी लुगारी हेरौँ त, सबै छर्लङ्ग हुन्छ नि। अनि त्यताको चाहिँ निर्देशनमा चाहिँ पुस्तक लेख्ने व्यक्ति संयोजक भएकाले भएर चाहिँ तपाईँको चाहिँ आन्दोलन चाहिँ वारपार गर्छन् भन्दा मैले चाहिँ पत्याएको थिइनँ सुरुमै, त्यही भएर चाहिँ त्यो समितिमा म बस्दा पनि बसिनँ होइन, मलाई बस्न जरुरी पनि छैन होइन।
तपाईँलाई अफर आएको थियो बस्नलाई?
अफर त त्यहाँ त्यो सामान्य कुरा हो कि, त्यो सामान्य कुरा, किनभने जो जो बसेको थिएँ बिचरा चाहिँ त्यो दुर्गा प्रसाईको पो माया लाग्यो मलाई। हेर्नु त, दुर्गालाई लगेर सडाइदिए, सबै बाहिर छन्, दुर्गाभित्र ल हेर्नुहोस्। यो किसिमको चाहिँ षड्यन्त्रमा चाहिँ सामेल भएका यी खिया लागेका मण्डलीहरू, त्यो भए हुनाले मण्डलीको भर छैन। यिनीहरूको कारणले गर्दाखेरि सच्चा राजावादीहरूलाई पनि कस्तो दिउँसै चाहिँ मुख छोपेर हिँड्नुपर्ने अवस्था ल्यायो नि त यिनीहरूले। र माहौल बनाउँछौँ हामी भन्छन्, ए बनाउँछौँ मण्डली हो तिमीहरूले भएको माहौल चाहिँ भड्काउने चाहिँ भडुवा हुन् यिनीहरू। माहौल भने मलाई जहाँसम्म लाग्छ पोखराबाट चाहिँ राजाको चाहिँ फिर्ती सवारी जुन भयो नि 25 गते, एयरपोर्टदेखि चाहिँ निर्मल निवाससम्म मान्छे कहाँबाट आए? माहौल भनेको मलाई जहाँसम्म लाग्छ त्यो राजा आफैले चाहिँ त्यो माहौल क्रिएट गर्छन्, जनताले साथ र समर्थन दिनुपर्छ, त्यो मात्र यो मेरो चाहिँ आग्रह विशेष
नत्र यो राजावादीबाटै पार लाग्दैन।
लाग्दैन। यिनीहरू
यो पुरानो राजावादीहरू नलाने, अब नयाँ राजावादीहरू पनि उठिरहेको नि,
होइन, यस्तो छ, राजावादी त राजा स्वयं आफै राजावादी होइन, अनि भनेपछि अरू को राजावादी? राजसंस्था पक्षधर भन्न पाइयो, राजावादी त भन्न पाइएन नि त।
नयाँ नयाँ छ नि त अहिले, नयाँ अब गर्न खोजिरहेका।
नयाँ जोगीले त झन् खरानी धेर गर्छन्, मलाई चाहिँ विश्वास छैन। यी सबैका चाहिँ मैले विगतदेखि नै नाडी छामिसकेको छु होइन, यो अलिकति हाइलाइटमा आउन यो चर्का कुरा गर्न जसले पनि जानेको छ। तपाईँको चाहिँ नि व्यवस्थै चाहिँ परिवर्तन भनेपछि झिना मसिना उसले मैले भनेको थिएँ साधन स्रोत चाहिँ सबै म जुटाइदिन्छु, मैले भने हो नि, कसैले चाहिँ कान तताएन नि। भनेपछि सबै चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो यिनीहरूको चरित्र म एउटा उदाहरण दिएर भन्छु। अहिले आँपको सिजन छ नि त होइन, तराईको एउटा चाहिँ नि बगानमा चाहिँ अब चोर आउँछ होइन, आँप चोरहरू पनि हुन्छन् नि, केटाकेटीमा मैले पनि छिमेकी एक दुईजना यसो तान्थ्यो, त्यो सामान्य कुरा हो। लटरम्म पाएको बेला दुईवटा अल्छीहरू कि आँपको चाहिँ नि तल बसेका छन् शीतलमा है, पाकेका माथि त लटरम्म पाकेका छन् नि त आँप, अनि कुनै कुनै चाहिँ त्यो झर्नै पनि आँटेका हुन्छन् कि एउटा के चरो आएर त्यो चाहिँ नि आँपको चाहिँ तपाईँको चाहिँ त्यो हाँगाको डाक्लामा ठ्याक्कै बसेछ, त्यो मजाले पाकेको छ, एउटा त्यो प्यात्तै झरेछ र त्यो अल्छीको चाहिँ के छ भने यहाँ गालामा ज्याप्पै लागेको त फुट्यो नि त आँप, टाँसियो, मगमग वासना आयो। अनि के भन्छ अरे भनेदेखि ओइ हेर्न यहाँ पाकेको आँप गालामा झरो, साह्रै अल्छी लागेको छ यार, यसो मुखमा ठेल्दैन भन्ने छ कि। ए यहाँ मलाई कुकुरले मुखमा पिसाब फेरिरहेको छ र त आछे भन्दा यहाँ अल्छी लागिरहेको छ, कहाँ तैँले चाहिँ आँप मुखमा हाल्न म सक्दिनँ भन्थ्यो अरे। भनेपछि यो किसिमका चाहिँ तपाईँको चाहिँ के छ अर्काले गरेर खाउँला भन्ने चाहिँ तपाईँको चाहिँ अल्छी ठग, अनि यिनीहरू चाहिँ ल्याउँछन् राजा र अनि हामीले पत्याइदिनु पर्ने, यो किसिमको चाहिँ चरित्र छ यी मण्डलीहरूको।
पार कोबाट लाउने भयो?
पार त अब जनताले लाउँछन् नआत्तिनु न है, त्यो त जनताले चाहिँ चाह्यो भने त्यो ठुलो कुरो भएन कि।
आउनु चाहिँ आउँछ राजा।
तपाईँ आफै भन्नु न, यिनीहरूको चाहिँ तपाईँलाई म एउटा भिडियो फुटेज देखाइदिउँला। सुवेदी संयोजक भए भनिसके पछाडि अरू अरू कहाँ चाहिँ यो अन्तर्वार्ता हेर्नु न, त्यहाँदेखि त्यो जुन बोलेको छ नि यिनीहरूको मुख यत्रो छ सबैको, म भइन म भइन म भइन भनेर। बरु चाहिँ नि तपाईँको चाहिँ नि हेर्नुहोस्, बाँदर साह्रै चकचके जात हो नि, ख्याङ ख्याङ गरिराखेको देख्नुहुन्छ नि, यी बरु एक ठाउँमा आउलान्। पल्लो टोलको भुसिया कुकुर पल्लो टोलमा गयो भने सबैले चाहिँ लखेर छन् नि, बरु चाहिँ ती भुसिया कुकुरहरू चाहिँ तपाईँको चाहिँ एक ठाउँमा चाहिँ आउन सक्ला, यी राजावादीहरू एक ठाउँ आउलान् र यो चाहिँ तपाईँको चाहिँ डुङ्गा पार लाउँछन् भनेर म चाहिँ पत्याउँदिनँ। सिधा कुरा यो मेरो ढाँट्ने यो घुमाएर कुरा गर्ने बानी छैन र यिनीहरूबाट हुँदा पनि हुँदैन। यो कुरो चाहिँ प्रत्येक नेपाली जनताले बुझ्नु चाहिँ जरुरी छ।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर यहाँलाई पनि।